इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
होइन, यो पुन्टे महाराजले कसलाई ल्यायो? केटी जस्तो पनि देखिन्छ, जुङ्गा पनि छ।
के भयो बुवा?
के होइन? अनि पुन्टे को हो नि ऊ?
ए ऊ मेरो साथी, उहाँ चाहिँ मेरो बुवा।
नमस्ते नमस्ते। अनि यस्तो गर्मीमा पन्जा लगाएको छ त?
ए चिसो ठाउँबाट आएको हो कि बुवा, त्यही भएर पन्जा लगाएको नि बुवा।
चिसो ठाउँबाट आएको रे? कहाँ, रसुवाबाट?
ए रसुवाबाट होइन क्या बुवा, रसियाबाट आएको। रसियामा त जाडो हुन्छ नि बुवा।
होइन, मक बास्न पनि आउँछ त।
भैँसी गोठबाट आएको र गोबर गनाउलाई अब विदेशबाट आएको बास्ना त आइहाल्छ नि।
होइन, यी बाबु त बोल्दै बोल्दैनन्, अनि नेपाली बोल्न आउँदैन कि के हो?
ए लाजले नबोले होला, हिँड्नु जाउँ।
होइन, यो घाँस खानेको कस्तो साथी हो? आइमै आइमै जस्तो देखिन्छ त।
म सधैँ यो जुगा लाएर बस्नु कस्तो अप्ठ्यारो भइसक्यो, म त निकालिदिन्छु।
ए कहाँ जुङ्गा झिक्ने कुरा गरेर क्या, राति सुत्ने बेलामा जुङ्गा झिक्दा भइहाल्यो नि।
कोठामा बस्दा त किन लाउनु, म त निकालिदिन्छु।
ए नझिकन के, अहिले बुवा आइपुग्नु भयो भने फेरि।
ए घाँस खाने,
के भयो बुवा?
अनि घाँस खाने, अनि यो बाबु यतै बस्छ?
यतै बस्छ अरे।
यतै बस्छ? होइन, यो बाबुको जुङ्गा काट्यो भने त्यो मालपोत खाने जुत्ता खाने बुढाको छोरी जस्तै देखिन्छ त। त्यो डाकाले छोरी फसाएर तँलाई भिराउला है, अलि विचार गर।
होइन हजुर, कस्तो बाउ, छोरी हराएको एक हप्ता भइसक्यो, खोज खबर गर्न पर्दैन?
बच्चा हो र खोज्न, अब त छोरी तरुनी भइसकी।
त्यही तरुनी भएर त भनेको नि, तरुनी छोरी हप्तौँ दिन घरमा नआउँदा कस्तो आनन्दले बसेको, कस्तो बेमानी बाउ।
आफूले रोज्या केटोसँग बिहा गर्न पाइन भनेर घर छोडेर हिँड्ने छोरी बेमानी कि म बेमानी?
गल्ती गरिहाले त्यसैलाई दिउँ भनेको तपाईँ मान्नुहुन्न।
म त्यो घर त छोरी मर्न परे पनि दिन्न। मलाई त्यो दिन तातो मलपाले हिर्काएको नि कहिले बिर्सिन्न।
के थाहा छोरी त्यही घरमा पो छ कि, छोरीले फोन सोन उठाउँदैन।
ल ल चिन्ता नगर, त्यसो घरमा बसिया छैन रे, साथीको घरमा गएर बसिया छ रे।
तपाईँले भेटिसक्नु भएर?
मैले फोन गरेको थिएँ।
कहिले आउँछ त त्यसो भए?
साथीको बाबामा विदेश गएका छन् रे, साथी एक्लै भएर ऊ साथीसँग बसिया छ रे, दुई चार दिन आइहाल्छ नि।
त्योसित म कुरा गर्छु, फोन गर्नुहोस् त।
किन फोन गर्नु पर्यो? मैले फोन गरिसकेँ। छोरी उहाँ साथीको घरमा आनन्दसँग बसिरहेको छे, तिमी के कचकच कचकच गरिरह?
ए भूतनाथ बुवा, कहिले मान्छे नदेखे जस्तो गरेर हेर्नुभयो त।
भर्ता कुरा नगर पुन्टे, मान्छे चाहिँ मैले देख्या हो, तर यस्तो मान्छे चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ।
ए मेरो साथी विदेशबाट आएको।
अनि ऊ केटा हो कि केटी हो?
ल केटा र केटी पनि चिन्न सक्नुहुन्न, केटा हो के?
त्यही त, केटी भए जुङ्गा आउँछ।
ल बोली त ठ्याक्कै केटीको जस्तो छ नि त।
अरे भूतनाथ बुवा, कुनै कुनै खसी बोका ठ्याक्कै बाख्राको अनुहार परे आउँछ, ऊ पनि त्यस्तै हो।
ए बुढे, तैँ त उसलाई केटा भनिस्, तर मलाई विश्वासै लागेन है।
तपाईँलाई विश्वास नलागे म केटी नै हो। ल भयो, हिँड जाउँ बुन्टे।
यस्तो रूप भएको मान्छे चाहिँ जीवनमा पहिलोचोटि देखियो। फेरि अर्को रूप भएको मान्छे आयो, शिव शर्मा र गोमा जस्ता।
के भयो भूतनाथ दाइ, ठिङ्ग उभिएर हेर्नु भएको छ त, के भयो?
केही भएको छैन। अनि इन्सपेक्टर साहब दुईजना कता हिँड्नुभयो नि?
श्रावण लाग्यो, श्रीमती बोकेर हिँडेपछि लोग्ने मान्छे कहाँ जान्छन् थाहा छैन तपाईँलाई? यिनलाई रातो सारी र हरियो चुरा लाउनु पर्यो रे, त्यही किन जानलाई?
हेर न यी पाँडो ठुस्केर बोलेका, बल्ल बल्ल आएको श्रावण महिनामा हरियो चुरा लाउनु परेन त, होइन त भूतनाथ दाई?
खै आफ्नो श्रीमती पनि छैन, केही किन्नु पर्या पनि छैन, कुन महिनामा के किन्ने थाहा पनि छैन।
नभएकै जाति, मलाई त यो साउन महिना र तिज आयो कि कालै जस्तो लाग्छ भने।
त्यसो भनेर कहाँ हुन्छ इन्सपेक्टर साहब, तपाईँको पो रमाइलो गर्ने उमेर छैन, उहाँको त छ नि। लगाउन मन लागेको कुरा त किनिदिनु पर्यो नि।
त्यही त, उहाँकै आयु बढोस् भनेर चुरापोते लाउन खोज्या त हो नि।
चुरा पोते लगाएर लोग्नेको आयु बढ्ने होइन, उल्टै घट्छ भन न।
त्यो चाहिँ कसरी हजुर?
लोग्नेको पैसा सकिन्छ, पैसा सकेपछि चिन्ता बढ्छ, चिन्ता बढेपछि रोग लाग्छ, रोग लागेपछि आयु घट्यो नि त।
ल ल धेरै नगरौ पाडु, हिँड खुरुक्क।
ल ल हिँड।
हेर्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस्, तपाईँको छोराको साथी त केटा हो जस्तो लागेन मलाई।
तिमीले शङ्कै गर्नु पर्दैन, त्यो केटा नै हो।
अनि केटा नै हो भनेर कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
अरे कस्तो शङ्का गरे कि तिमीले? अब केटी भएको भए जुङ्गा आउँथ्यो।
अनि जुगा आउने दारी नआउने हुन्छ त?
सानैमा तातो खरानी दलेर खुइल्याएको रे क्या, त्यत्तिकै बेकारमा बिचरालाई शङ्का गरेर।
हेर्नुहोस् त, बिचरा होइन बिचरी नै हो के।
ल ल त्यो बिचरी नै हो। अब त्यसरी यो ठाउँमा बस्नुपर्ने कारणै छैन त। अनि ए घाँसकानी, कहाँ गएर आएको नि तिमीहरू?
साथीलाई नयाँ ठाउँ देखाएर आएको बुवा।
ए हो, अनि हाम्रो ठाउँ कस्तो लाग्यो त नानी? ए कस्तो लाग्यो त बाबु?
असाध्यै मन पर्यो बुवा, ठाउँभन्दा पनि हजुरको छोरा र हजुरहरू अति नै मन पर्यो।
ए म पनि मन परे। ल त्यसो हो भने बाबु र म सँगै सुतेर रातभरि कुरा गर्नुपर्छ।
अहिले हामी भित्र जान्छौँ है बुवा।
अनि किन राति सँगै सुत्छु भन्यो?
हो केटा हो कि केटी हो पत्ता लगाउन।
ओ बेरोजगार सङ्घको कोषाध्यक्ष अनि रुन्चे सङ्घको अध्यक्ष कहाँ जान लाग्यो तिमीहरू? ए मैले बोलेको सुनिनस्? हँ?
प्रेमनाथ बुवाको घरमा जानला।
किन प्रेमनाथको घरमा श्राद्ध छ र जानला? जानु पर्दैन, प्रेमनाथ बुढाको बाउको श्राद्ध आज होइन पर्सि हो।
हामी श्राद्ध खान जान लाग्यो हो त।
बेला न कुबेला बजिनेला भने जस्तो किन जानला त?
प्रेमनाथ बुवाको घरमा जुङ्गा भएको छोरी मान्छे आएछ अरे, त्यही हेर्न जान लाग्यो।
जुङ्गा भएको मान्छे देखाएको छैनौ?
जुङ्गा भएको केटा मान्छे चाहिँ देखा छ, केटी मान्छे चाहिँ नदेखा भएर हेर्न जानला।
त्यो केटा मान्छे नै हो अरे क्या?
केटा मान्छे हो रे? होइन, कसले भने केटा मान्छे भनेर तपाईँलाई?
भर्खर बाटोमा भेटेर आएको थिएँ। कुनै कुनै मान्छेको खसी बाख्रा जस्तो अनुहार मिलेको हुन्छ अरे, त्यो पनि त्यस्तै हो अरे। ए जानु पर्दैन, घरै बस।
एकपटक हेरेर आउँछौँ क्या बुवा, एकचोटि।
हिँड हिँड हिँड।
जाउँ जाउँ।
ए अनि के मलाई बाहिर राख्ने?
के भयो?
सबे
ए हिँड काले।
हजुर, अब त यो जुका निकाल्दा हुन्छ।
ए किन झिक्नु पर्यो? कस्तो सुहाएको छ।
तिम्रो बुवाले थाहा पाउनु भयो भने हामी दुवैको ढाड भाँच्नु होला नि फेरि।
यस्तो नगरी तिमीलाई घरमा भित्राउन गाह्रो पर्यो त, अनि के गर्नु त अनि?
म सधैँ यसरी जुगा टाँसेर बस्ने?
जुङ्गाको कुरा गर्छौ, उसै परे त दारी पनि टाँस्नु पर्ला जस्तो छ।
गर्मी भयो। म नुहाउन जान्छु, यो जुगा हेरेर बस। टावेल खोइ?
बाथरुमतिरै होला।
ल म गएँ।
ए घाँस खानेहरू, ले होइन, चोरले हेर्या चाहिँ के हेर्या?
होइन, बुवाको घरमा को नौलो मान्छे आएछ अरे, त्यही हेर्न आएको।
ले मान्छे देखाएको छैन तिमीहरूले?
मान्छे त देखाएको छ नि, जुङ्गा आएको केटी मान्छे पो देखाएको छैन त प्रेमनाथ बा।
ए घाँस खाने, त्यो केटी होइन केटा हो। केटाको जुङ्गा आउँदैन।
बोली त केटीको जस्तो छ अरे नि।
ले अब बोली केटीको जस्तो हुँदैमा केटी नै हुन्छ। अब यो संसारमा अचम्म अचम्मको मान्छे हुन्छन् भन्ने कुरा थाहा छैन तिमीहरूलाई?
त्यही थाहा नभएर त कस्तो अचम्मको मान्छे हो भनेर हेर्न आएको त।
छैन अहिले, जाऊ तिमीहरू।
जाउँ काली,
लाज नभएकाहरू जाऊ।
हिँड।
सुल्टो।
नुहाइसक्यो? म पनि नुहाउन जानु पर्ला जस्तो छ।
जाऊ जाऊ नुहाउ, भद्रकालीमा छोडेको बोका गनाए जस्तो गनाएको छौ।
एकछिन नुहाउनु पो पर्यो। दाइ, ए प्रेमनाथ दाइ,
के भो भुइँचालो नै आएको जस्तो गरी आत्तियो त, के भो?
भुइँचालो आएको जस्तो होइन, भुइँचालो नै आइसक्यो। माथि आउनुहोस् न,
होइन के हो, किन बाथरुममा ल्याएको तिमीले?
आउनु न, उता हेर्नु, उता हेर्नुहोस् त।
अब यसमा अचम्म मान्नुपर्ने कुरा नै के छ र? त्यो तिम्रै त होला नि।
कहाँ मेरो हुनु, त्यो तपाईँको छोराको साथी केटा होइन रहेछ, केटी नै हो।
केटी नै हो रे।
अँ, त्यो त्यसकै हुनुपर्छ।
ए पख त्यो घाँस खानेलाई।
नचाहिने कुरा नगर पुन्टे।
हो भने क्या हो,
तँलाई घाँस खाने पख तँलाई, बरु घरमा त आइज।
देख्नुभयो नि, मैले त्यो केटा होइन केटी हो भनेको थिएँ नि। मेरो कुरामा विश्वासै गर्नु भएन तपाईँले।
यो घाँस खानेले किन यस्तो गर्यो? भरे घरमा त आओस्, कसरी पूजा पाठ गर्नुपर्छ यो प्रेमनाथलाई राम्रोसँग थाहा छ। घाँस खाने।
नुहाएपछि आफ्नो सामान बोकेर आउनुपर्छ नि, थाहा छ तिमीलाई?
मलाई के थाहा त तिम्रो बुवा पनि यही टाइममा टोइलेट पस्नुहुन्छ भनेर।
अब बुवाले मार्ने भयो, के गर्ने होला?
यो सब तिमीले गर्दा भएको हो।
मैले गर्दा गर्ने बेला तिमी गल्ती गर्छौ, अब मलाई दोष लाउँछौ।
मैले पहिले भनेको त हो नि यस्तो नगरौँ भनेर। केटी मान्छेलाई जुगा टाँस्न लाएर हुन्छ?
अब घरको न घाटको नै भयो।
हराइ के हो र पुलिसमा रिपोर्ट गर्नलाई? तिमी किन कचकच गरिरह?
यत्रो दिन नआएपछि रिपोर्ट गर्नु पर्दैन त?
पुलिसमा रिपोर्ट गर्न जानु पर्दैन, बुधबार आउँछु ड्याडी भनेर उसले भनिसकी मलाई।
आज बुधबार त हो नि, खोइ यति बेलासम्म आएकी होइन? ए बुढा, कतै साथीको घरमा भनेर त्यही केटाको घरमा पो बसेको हो कि? एकचोटि बुझ्न जान पर्यो।
त्यसको घरमा बस्या रहेछ भने त्यसलाई जिउँदो राख्दिनँ म।
मम्मी ड्याडी, म हजुरहरूकै छोरी, मलाई चिन्नु भएन क्या हो?
तँलाई त चिन्यौँ, उसलाई चिन्न सकेनौँ नि।
ऊ मेरो साथी, म अस्ति बसेको थिएँ नि उसैकोमा बसेको। उहाँ चाहिँ मेरो मम्मी ड्याडी।
नमस्ते।
तँ यहाँ आइज त।
ओइ,
यो केटा साथी कि केटी साथी हो?
म कहाँ केटा साथी लिएर आउँछु, केटी साथी हो नि।
नानीलाई त कता कता देखे जस्तो लाग्छ नि।
उसको घर बौद्ध, हजुरले त्यही देख्नु भएको होला।
नानीको नाम के हो नि?
श्रीमान, ए होइन होइन, सुश्री सुषमा राई। जाउँ भित्र जाउँ, हिँड।
राई त भनी, राई हो कि भाइ हो, मलाई त ठम्याउनै गाह्रो पर्यो।
कोही त्यस्तै हुन्छन् के?
तिम्रो ड्याडीले अलिक शङ्का गरे जस्तो छ है।
तिम्रो घरबाट भागेर यहाँ आइयो, अब यो घरबाट चाहिँ कुन दिन भाग्नुपर्ने हो?
के को चिन्ता लिन्छौ नि, भाग्नु परे भागौँला नि। सुन त, तिमी उता फर्क न।
किन?
फर्क न कि? ल यता फर्के हुन्छ।
मुस्कान,
मम्मी आउनुभयो जस्तो।
साथीलाई खाजा बनाएर खुवाउनु, म एकछिन बाहिर गएर आउँछु।
हुन्छ मम्मी।
त्यो डाका घरमा त आओस्, त्यसको कसरी पूजापाठ गर्नुपर्छ राम्रोसँग थाहा छ मलाई।
प्रेमनाथजी, किन फतफताउँदै हिँड्नु भएको, के भयो?
त्यो पुन्टे महाराजलाई देख्नुभयो तपाईँले?
देखिन, किन, के भयो र?
साथी भनेर केटीलाई जुङ्गा टाँसेर घरमा ल्याएर राख्यो घाँस खानेले, यतै भागिरहेका छन्।
ए केटी पो रहेछ, मलाई त त्यही दिनै शङ्का लागेको थियो।
होइन, पहिले देखिसक्नुभयो तपाईँले?
किन नदेख्नु?
देखा भए पहिले भन्नु पर्छ नि त मलाई।
अब तपाईँ त्यत्रो दिनसँगै बसेर पनि केटाकेटी छुट्याउन सक्नु भएन। अब मलाई केटी जस्तो लाग्यो भनेर तपाईँलाई कसरी भन्न आउनु? अनि को केटी रहेछ नि त्यो?
छ एउटा घाँस खाने, त्यसैको छोरी हो।
अब छोराको त्यत्रो माया प्रेम रहेछ, अब त्यसैलाई भित्राए भइगयो नि।
त्यो घाँस खानेको छोरीलाई त ज्यान गए पनि भित्र्याउनु म।
के भित्राउँथ्यौ त? पायो भने आफै भित्राउँथ्यौ होला। ल ल ल हेर न, आफै भित्राउँथ्यौ कि भन्दाखेरि मुख मिठाएको। ए बुढा, कात्रो ओढ्ने उमेरमा अझै बिहा गर्ने रहर छ।
ए घाँस खाने, कसलाई कात्रो ओढ्ने उमेर भन्या?
किन यो बुढा त्यसरी रिसाउँछन् भने भएको कुरा गर्दाखेरि होइन दह लाग्छ क्या हो। अब दशा नलागे भए अर्का स्वास्नी ल्याएर घरमा राख्छन्।
तिमी त किरा परेर मर्छौ पापी बुढा, त्यस्तो नचाहिँदो पाप बोल्नुहुन्छ। मैले त मखमलीलाई शरण दिएर राखेको।
शरण दिएर राख्यो कि के गरेर राख्यो कसलाई के थाहा। त्यो नवराज ट्वाकेले पुलिसमा निवेदन दिएर भोलि पुलिसले लगेर जाग्ला नि। बुढो तर्स्यो।
तिमी तयार भएको हो पुन्टे?
किन के भएर?
यसो बाहिर घुम्न जाने हो कि भनेर। कति हो कोठामा बस्नु?
अब यस्तो थुतुन लिएर कसरी बाहिर जानु हौ?
म कस्तो बिजोगले गएको थिएँ, तिमी पनि त्यसरी नै जाने। तर तिमीलाई यो लिपस्टिक लाउँदा कस्तो सुहाउने के?
या मलाई बाहिर जान मन छैन क्या, जिद्दी नगर न।
तिमी चाहिँ जिद्दी नगर न, ल छिटो तयार हौ त।
यहाँभन्दा बढी के तयार हुनु हौ?
बुद्धु, क्रिम पाउडर लिपस्टिक लाउँदैमा केटी बनिन्छ, त्यहाँ हेर त।
छोरी होइन, के गरेर बसिरहेको छौ तिमीहरू? आएको दिनदेखि भित्रको भित्रै छौ त।
साथी बाहिर घुम्न त्यति मन पराउँदिनँ, त्यही पनि आज जानु लाग्यो।
हो त, खाएर मात्रै कति भित्र बस्ने, कहिलेकाहीँ बाहिर घुम्नु पनि जानुपर्छ। ए यिनीहरूले त स्याउ पो ल्याएछन्, आफूलाई कस्तो खानु मन लागेको थियो, खानुहुन्छ?
हुन्छ ड्याडी, हुन्छ खानु।
ल ल। होइन, यो कस्तो खाले स्याउ पर्यो, काखी काखी गनाउँछ त। यो चाहिँ गनाउँदैन कि? ल ल, घुम्न जाने भने होइन, ल घुमेर छिट्टै गरी घर आउनु। फेरि त्यो घाँस खाने छोरो मट्याङ्ग्रे दलालीलाई भेट्ने होइन नि।
हुन्छ ड्याडी, एकछिनपछि हामी पनि घुम्न जान्छ।
उल्टो सुल्टो।
ल कसरी हेरेको, मान्छे नदेखे जस्तो।
मान्छे त देखाएको छ नि, यस्ता मान्छे पो देखाएको थिएन होइन त गाली?
त्यही त।
कस्ता कस्ता मान्छे भेटिन्छ क्या, दिमाग खुसे काले काली जस्तो।
दिमाग हाम्रो चाहिँ होइन, तिम्रो चाहिँ फुस्का जस्तो छ। के गरी हिँडायो?
को मान्छे हो यिनीहरू? तिम्रो चिना हो?
खोइ को बौलाहरू हो, चिन्दिनँ म।
हामीलाई बौला भने।
ल ल ल, नरो नरो, चुप लाग। लिपस्टिक लाउँदैमा कोही केटी हुन्छ? अहिले गएर प्रेमनाथ बालाई भनिदिन्छु अनि।
ओ मासाई, यिनी मेरो साथी हो, यिनको नाम उर्वशी हो।
हामी चिन्दैनौँ भन्ठान, लिपस्टिक र कुर्ता सुरुवाल लाउँदैमा श्रीमानबाट उर्वशी हुँदैन।
यस्तो बौलाहरूसँग के कुरा गर्नु, हिँड जाउँ उर्वशी।
एकाली, त्यो साँच्चीकै केटी नै हो कि क्या हो?
हो कि क्या हो?
मलाई त शङ्का लाग्यो, त्यति बोल्दा पनि नबोल्ने, कोठाबाट बाहिर पनि ननिस्किने।
मलाई त त्यतिखेरै शङ्का लागेको थियो, कोही मान्छे त्यस्तै हुन्छन् भनेर भने होइन तिमीले?
म पत्ता लाएर छोड्छु।
होइन, कहाँ जान्ला तिमी?
तिनीहरूको कोठामा जान लागेको।
तिनीहरू कोठामा छैनन्, तिनीहरू दुईटा घुम्न गएका छन्। तिमी शङ्का नगर, त्यो केटी नै हो त्यो। ए तिमीहरू त छिटै आएछौ त।
अब घुम्ने ठाउँ नै कहाँ छ र ड्याडी? यही अलिकति स्याउ किनेको अनि फर्केको।
पहिले पहिले त तँलाई स्याउ पटक्कै मन पर्थेन, हिजो आज त खुब खान थालेकी छेस्।
यसलाई स्याउ नभई नहुने, यसले गर्दाखेरि मलाई पनि स्याउ खाने बानी भइसक्यो।
नटी।
लु भयो, धेरै नमस्की, हिँड्छौँ भित्र।
जे होस्, त्यो घाँस खाने छोरो जग्गा दलालीसँग हिँड्न छोडी मलाई चाहिँ आनन्द लागेको छ।
त्यसको अनुहार त्यही केटोसित मिल्छ कतै।
ल ल, धेरै शङ्का नगर, चिया बनाउ जाऊ।
ल के गर्नु लाग्यो यो?
ए मलाई गर्मी भइसक्यो क्या, कपाल झिक्नु पर्यो।
अहिले फुत्त मम्मी ड्याडी आउनुहुन्छ, पर्दैन झिक्नु।
ए मलाई यहाँ गाह्रो भइसक्यो नि।
बेलुका सुत्ने बेला निकाले भइहाल्यो नि।
ए अहिले झिके केही फरक पर्दैन क्या।
तिमीलाई कहाँ फरक पर्छ त, मलाई पो फरक पर्छ त।
ए हजुर, यता हेर्नुहोस् त।
किन किन कराएको?
यता हेर्नुहोस् त।
मुस्कान।
जाउँ झ्यालबाट भागौँ।
ल यिनीहरू त झ्यालबाट पो भागे, जाउँ।
भर्खरै बाटोमा भेटेर आएको थिएँ कुनै कुनै।
तिमी त फर्कन।
किन
फर्कन कि? अहिले हामी भित्र जान्छौँ है बुवा।
अनि किन राति सँगै सुत्छु भन्यो?
केटा हो कि केटी हो पत्ता लगाउन।
उल्टो सुल्टो।